मिति 2080 माघ 8 गते मधेश कृषि विश्वविद्यालयको भवन शिलान्यासको दिन। यो भिडियो हेर्नुहोस्। के के हेर्नुभयो? एकपटक फेरि हेर्नुहोस्। यसमा सहभागी छन् अहिलेका मुख्यमन्त्री सतीश कुमार सिंह र तत्कालीन विश्वविद्यालयका सहकुलपति समेत रहेका शिक्षा तथा संस्कृति मन्त्री महेश कुमार यादव र जनमत पार्टीका नेता कार्यकर्ताहरू सांसद कुट्न पाइँदैन भन्दै आक्रोश व्यक्त गरिरहेका छन्। शिलान्यास कार्यक्रममा प्रमुख अतिथि राख्ने विषयमा जनता समाजवादी पार्टी र जनमत पार्टी बीच तानातान भइरहँदा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई प्रमुख अतिथि राख्ने तय भएपछि जनमत पार्टीका नेता कार्यकर्ता असन्तुष्ट मात्रै बनेन। शिलान्यास कार्यक्रमको अघिल्लो दिन माघ 7 गते विश्वविद्यालयको कार्यालयमा तालाबन्दी सम्मै गरे। माघ 8 गते राजविराज नगरपालिका वडा नम्बर 12 स्थित शिलान्यास कार्यक्रम हुन लाग्दा जनमत पार्टीका नेता कार्यकर्ताले जसपा अध्यक्ष उपेन्द्र यादवको विरोध गर्न थालेपछि प्रहरी र जनमतका कार्यकर्ता बीच झडप भयो र प्रहरीले बल प्रयोग गर्दा विश्वविद्यालयका तत्कालीन सहकुलपति समेत रहेका शिक्षा तथा संस्कृति मन्त्री महेश कुमार यादव घाइते भए। ती बेला जनमत पार्टीले जारी गरेको विज्ञप्ति अनुसार अहिलेका मुख्यमन्त्री सतीश कुमार सिंह तथा सांसदहरू भाग्यश्री चौधरी र रन्जु खङ सहितका दर्जनौं घाइते भएका थिए। घटनापछि जनमत पार्टीले मधेस सरकारमा रहेका आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउँदै सरोज कुमार यादव नेतृत्वको तत्कालीन प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता समेत लिए। शिलान्यासको दिन भएको घटनाको एक वर्ष बितिसक्दा समेत दुई पार्टी बीचको विवाद अन्त्य हुन सकेको छैन। विवादले मधेस प्रदेशको गौरवको आयोजनाका रूपमा रहेको मधेश कृषि विश्वविद्यालय अस्तव्यस्त बनेको छ भन्ने पछिल्लो 6 महिनादेखि पारिश्रमिक नपाएको भन्दै विश्वविद्यालयका उपप्राध्यापक र कर्मचारीहरूले तालाबन्दी नै गर्न बाध्य भएका छन्।
तालाबन्दीको मूल विषय के रहेको छ भने विगत 6 महिनादेखि हामीले पढाएको बापत पाउनुपर्ने पारिश्रमिक, तलब, भत्ता र अन्य सेवा सुविधाहरू नपाएको अवस्था छ। यस विषयमा हामीले माननीय शिक्षा मन्त्रीज्यूलाई पनि 2081 9 27 गते, म पुसको 27 गते हामीले ज्ञापन पत्र पनि बुझाएका थियौँ र हाल एक महिना बितिसक्दा पनि हाम्रो कुनै पहल कुनै निकायबाट नभएको हुनाले हामी फेरि एक महिनापछि माघ 27 गते एउटा विज्ञप्ति जारी गरेर सम्पूर्ण सरकारहरूवालालाई यस समस्याको बारेमा अवगत गरायौँ र त्यस अनुरूप चाहिँ हामीले आजको दिनदेखि चाहिँ सम्पूर्ण शैक्षिक गतिविधिहरू ठप्प पार्ने निर्णय गर्यौँ।
बिहिबार गरिएको तालाबन्दीले विश्वविद्यालयको प्रशासनिक कामकाज, शैक्षिक गतिविधि र अनुसन्धान कार्य ठप्प भएको छ। विश्वविद्यालयमा उपकुलपति र रजिस्ट्रार जनता समाजवादी पार्टी नेपाल नेतृत्वको पूर्ववर्ती सरकारले नियुक्त गरेका व्यक्ति कार्यरत छन् र अहिले जनमत पार्टी नेतृत्वको सरकार छ भन्ने मुख्यमन्त्री छन् शिलान्यास कार्यक्रममा कुटिएका सतीश कुमार सिंह। प्रतिशोधमा लागेर विश्वविद्यालयले अस्तव्यस्त पारेको र विद्यार्थीको भविष्य अन्धकारतिर धकेलेको स्थानीयहरूले आरोप लगाइरहेका छन्। आर्थिक संकटले जटिल अवस्थामा पुगेको मधेश कृषि विश्वविद्यालयसँग सञ्चित रकम भए पनि सिनेट बैठक पटक पटक स्थगन भइरहँदा खर्च गर्ने अवस्था नरहेको उपकुलपति डाक्टर वैद्यनाथ महतो बताउँछन्।
हामीले पटक पटक कानुनी जुन हाम्रो एउटा यो बजेट पास गरिदिने जुन सिनेटबाट हाम्रो विश्वविद्यालय सभाबाट जुन प्रक्रिया छ त्यो अनुसारले हामीले पटक पटक हाम्रो मधेश प्रदेश शिक्षा तथा संस्कृति मन्त्रालयलाई अनुरोध गर्यौँ र त्यो अनुरूप यो चाहिने हुन सकेन। विश्वविद्यालयको 3 पटक सभाको निर्धारित भयो, तर 2 पटक चाहिने अब भोलि हुन्छ सिनेटको बैठक, पर्सि हुन्छ सिनेटको बैठक, अनि त्यति बेलामा स्थगन गर्ने त्यो चाहिने समाचार प्राप्त भयो। अनि त्यसपछि चाहिने लास्टमा पुस 16 गते जुन चौथो सभाको बैठक हामी बस्ने कुरा गऱ्यौँ, त्यसमा पनि हुन सकेन, कुनै निर्णय बिना त्यो चाहिने त्यतिकै चाहिने रह्यो।
अब उहाँहरूको समस्या समाधान कसरी हुन्छ सर?
अब हामीले चाहिने कानुनी प्रक्रिया अनुसार जुन कानुनमा हाम्रो नियममा लेखिएको छ, ऐनमा लेखिएको छ, त्यो अनुसारले पत्राचार हामी शिक्षा मन्त्रालयलाई गरिसकेका छौँ, तर त्यहाँबाट प्रतिक्रियाहरू आएको छैन। उहाँहरूले अब विश्वविद्यालय सभामा निर्णय नभएको कुरा जुन भिसी र रजिस्ट्रार, भिसी सदस्य सचिव हुन्छ र रजिस्ट्रार सदस्य हो, लगायत 16 जना अध्यक्ष, माननीय शिक्षा तथा संस्कृति मन्त्रीज्यू हुनुहुन्छ र अरू लगायत जुन सदस्यहरू छ 16 जना, उहाँहरूको रोहबरमा अब यो चाहिने विश्वविद्यालय सभा बसेको थियो पुस 16 गते, तर त्यसमा कुनै पनि निर्णय नभइकन त्यत्तिकै स्थगन भयो भनेर चाहिने त्यस्तो खबर आयो। किन भन्दाखेरि त्यति बेलामा उपकुलपति र रजिस्ट्रारलाई तपाईँहरू बाहिर बस्नुहोस्, तपाईँहरूको बारेमा यहाँ कुरा हुन्छ, त्यसकारण त्यो चाहिने तपाईँहरू भित्र बस्न मिल्दैन भनेर बाहिर हामी बस्यौँ।
होइन, ठिक छ, त्यो बुझिसकेँ।
अनि त्यहाँ के भयो हामीलाई कुनै केही कुरा थाहा भएन।
उनका अनुसार अहिले विश्वविद्यालयको सञ्चित कोषमा 33 करोड 51 लाख 23 हजार रुपियाँ छ, तर विश्वविद्यालय सभाले कार्यक्रम र बजेट पास हुन सकेको छैन। 2068-79मा प्रदेश सरकारले विश्वविद्यालयलाई 31 करोड 76 लाख रुपियाँ बिउ पुँजीका रूपमा दिएको थियो। अघिल्लो वर्षकै बजेट सञ्चित रहेकाले 2079-80मा बजेट शून्य रहे पनि प्रदेश गौरवको आयोजनाका रूपमा राख्दै 1.5 अर्ब रुपियाँको स्रोत सुनिश्चिततासँगै बहुवर्षीय आयोजना अन्तर्गत राखिएको थियो। 2080-81मा 30 करोड रुपियाँ छुट्याएर डीपीआर, वातावरणीय प्रभाव मूल्याङ्कन र मास्टर प्लान गर्नुका साथै भवन निर्माणको कार्य सुरु गराएको थियो। विश्वविद्यालयका लागि प्रदेश सरकारले 2080-81मा 10 लाख रुपियाँ मात्रै छुट्याएको छ।